जति काम चाहिँ हुन्छ एकदम हाम्रो जटिल हुन्छ, चुनौतीपूर्ण हुन्छ, कठिन हुन्छ फेरि, तर सामना गरेर चाहिँ सफल हुनुपर्छ। खाना खान पनि सजिलो हुँदैन नि त, गाह्रो हुन्छ, पकाउनु पर्यो, उमार्नु पर्यो, फलाउनु पर्यो। त्यसो भनेर हरेक काम चाहिँ तपाईँको कठिन हुन्छ, तर कठिन कामको चाहिँ सामना गर्न सक्नुपर्छ। हरेक सफल ती मान्छे हुन्छ, तर कुनै पनि कामबाट मान्छे डराउनु हुँदैन। निडर मान्छेले जित्छ भन्छ, कायरहरूको कहिले पनि जित हुँदैन, बहादुरहरूको हुन्छ, साहसी वीरहरूको मात्रै सधैँ चाहिँ जित हुन्छ।
यो खेलको प्रमोसन गर्ने कुरामा हामी लाग्नुपर्छ र सरकार लाग्नेछ। हिजो एन्फाका साथीहरूसँग बस्यौँ र एउटा खालको हामीलाई गाइडलाइन पनि भएको छ र कर्णाली प्रदेश सरकारले खेलकुदको क्षेत्रबाट कर्णालीको पहिचान दिने गरी हामी लाग्नेछौँ भन्ने हाम्रो अझ विश्वास यो खेलबाट पैदा भएको छ।
यो हामीले यो कर्णाली फुटबलमा 10वटा जिल्लामा हाम्रो अखिल नेपाल फुटबल सङ्घको दुईवटा जिल्ला मात्र चाहिँ गठन भएको अवस्थामा अहिले हामीले यहाँ चाहिँ अझै थप फुटबल विकास गर्नको लागि थप जिल्लाहरू गठन गर्नुपर्छ र 10वटै जिल्लामा फुटबलको गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा अहिले हामीले अखिल नेपाल फुटबल सङ्घले यो मुख्यमन्त्रीज्यूसँग जुन भेट भइसकेपछि हाम्रो अखिल नेपाल फुटबल सङ्घको अध्यक्षज्यू र उहाँ भेट भइसकेपछि मुख्यमन्त्रीज्यूले एउटा चाहिँ तपाईँहरूले एउटा चाहिँ प्रपोजलसहित तपाईँहरू चाहिँ अगाडि बढ्नुभएको खण्डमा हामीले पनि केही फुटबल विकासको लागि हामीले पनि कामहरू अगाडि बढाउँछौँ भन्ने हिसाबले हिजो खास हामी आएको मेन कारण चाहिँ जुन कर्णाली प्रदेशको लागि चाहिँ एउटा फुटबल विकासको एउटा चाहिँ हामीले प्रपोजल बनाएका थियौँ। त्यो प्रपोजल हिजो पेस गर्नलाई हामी आएका थियौँ र त्यसै सन्दर्भमा अब यो 10वटा जिल्लामा सम्भावित कहाँ कहाँ अब यो ग्रासरुट कार्यक्रम, यो प्रशिक्षक प्रशिक्षण कार्यक्रमहरू, यो विद्यालय स्तरीय फुटबल प्रतियोगिता अनि फुटबल एकाडेमी सञ्चालन गर्ने सम्भावनाहरूलाई चाहिँ एउटा चाहिँ हामीले प्रपोजल चाहिँ हामीले पेस गरेका छौँ। यो पेस गरेको आधारमा चाहिँ अब हामीले फुटबलको लागि चाहिँ यो कर्णाली प्रदेशमा चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हामी लागिरहेछौँ।
अहिले हामीले अखिल नेपाल फुटबल सङ्घ मार्फत विभिन्न उमेर समूहमा ग्रासरुट फुटबल परियोजना।
बेलुन उडेको छ। अब यसपछि भने लगत्तै खेल सुरु हुनेछ।
अब औपचारिक रूपमा बल चलाएको प्रतीक्षारत क्षणको सन्दर्भमा छौँ।
गोल हान्न अरू खेल पनि हुन्छ। यो आज सुरुवात हो, ओपनिङ।
यो अन्तर्राष्ट्रिय फुटबलको नियम नै हो।
यो आज त्यसो वर्ष
शुभेच्छा प्रकट गर्दै एकअर्कालाई शुभकामना दिँदै परिचयात्मक कार्यक्रम गर्ने फुटबलको अन्तर्राष्ट्रिय मान्यता नै हो। म यहाँहरूसँग रेफ्री सुपरभिजनद्वारा बल किक अफ भएको हुइसलसहित बल अहिले एन्फा 11को मैदानमा बोलारोका बल जर्सी नम्बर 9 का खेलाडीले प्रेस गरेका छन्। माननीय मुख्यमन्त्रीज्यू बल पाउने आशमा गोल क्षेत्रतिर बढ्दै बल ब्याक भएको छ, आउट हुन पुगेको छ। एट्याकिङ मोडमा आफ्नो आक्रमण योजना बनाउँदै र मान्य मन्त्री विमला केसीज्यू बल खसाखस गर्ने तयारीमा हुनुहुन्छ जर्सी नम्बर 9मा। यो मैत्रीपूर्ण खेल हामी आजको दिनलाई इतिहासमा एउटा स्वर्णिम अक्षरले लामो समय कलम चलाउनु भएको।
तपाईँहरू बस्दिनु पर्यो, बस्नु पर्यो।
उपेन्द्र मानसिंह गोल गर्ने तयारीमा दायाँ साइडबाट बल डिबक्सभित्र पुगेको थियो र क्लियर गर्ने तयारीमा छन्
फाल जोडले फाल। हेर्न हेर्न सभामुख हेर्न,
भोला फेरि पनि मुख्यमन्त्री 11को केही खतरा हुन सक्छ।
कभर गर्न। हो ल लोकेन्द्र बडा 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 बडा
मुख्यमन्त्री 11का तर्फबाट बल अगाडि बढ्दैछ।
सभामुखज्यू रेडी।
उपेन्द्र खड्काले बल क्लियर गर्नुभयो। भोजराज भट्ट फेरि पनि बलमा
हाम्रो ऊ कता गयो? चारजना केटा तयार
बललाई राइट ह्यान्ड बल।
ए भाइहरू यसमा तिमीहरू को को रेडी भइराख है।
भाइ, उहाँ गरिहाल्यो त, उहाँ उठ्यो उठ्यो उठ्यो।
अब हेरौँ बल गोलपोस्ट नजिकै छ, एन्फा 11 पालो छ।
दाइ दाइ ल मन्ज्यू।
आज दर्शक दीर्घामा पनि एउटा छुट्टै उत्साह, एउटा रमाइलो, एउटा खुसीको क्षण हामी देख्न सक्छौँ।
दाइ वरुण दाइ, भोजराज भट्ट भने पत्रकार हो।
सधैँ राजनीतिक कार्यक्रमहरूमा, राजनीतिक आमसभाहरूमा, सरकारका कामहरूमा व्यस्त रहनुहुने माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, सभामुखज्यूहरू आज खेलको 12-13 मिनट मैदानमा बिताएर उहाँको सङ्घर्षको लागि, उहाँको यो आँटका लागि कृपया जोरदार तालीले उहाँ।
हेरौँ गोल गर्ने।